पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीहरू सत्संग परिवारद्वारा समायोजित सत्संगमा समुपस्थित छौँ। यो सत्संगको क्रममा कति दिन भयो आज? 24-25 दिन कति भयो नि त? 30 गतेदेखि सुरु भएको, बीचमा केही दिन बीचमा अवकाश रह्यो। उहाँदेखि आजसम्म आद्य जगद्गुरु भगवान शङ्कराचार्यद्वारा विरचित आत्मानात्मविवेक यो ग्रन्थलाई लिएर हामीहरू विचार गरिरहेका छौँ। विचार गर्दै गर्दै अब हामीहरू लक्ष्यमा पुगिसकेका छौँ, अलिकति बाँकी छ, लक्ष्यमा पुगिसकेका छौँ, अब थोरै बाँकी छ। त्यो सिँढी चढ्यौँ भने ठ्याक्क पुग्यौँ। त्यो विचार गर्दै गर्दै आत्मा के हो, अनात्मा के हो, यसको बारेमा विवेचन धेरै दिनदेखि हामीहरूले यहाँ पनि गऱ्यौँ, सायद हजुरहरूले उहाँ पनि गएर गर्नुभएको होला। त्यसबाट मन्थन गरेर के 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 निकाल्नुभयो होइन त, केही न केही त्यहाँबाट सार तत्त्व त निक्लेको होला। त्यो मध्येको पनि सायद कतै कतैबाट सुन्न पाइन्छ कि पछि जो होला। अब अहिले यहाँ अलिकति जो बाँकी छ त्यसलाई मैले पुरा गर्ने प्रयास गर्छु छोटो समयमा। त्यसपछि हजुरहरूका के के हुन्छन् ती फेरि श्रवण गर्दै गरौँला। हिजो हामीहरूले चर्चा गरेका थियौँ कि आत्मा शरीरत्रयदेखि विलक्षण छ भनेर शरीरत्रय विलक्षणत्वलाई प्रतिपादन गरिसकेपछि अब आत्मा अवस्थात्रयको साक्षी हो भनेर भनेको छ। त्यो अवस्थात्रयको साक्षी आत्मा कसरी हो त भन्ने यो कुरालाई विचार गर्दैछौँ। अवस्थात्रय साक्षी भनेर भन्दै गर्दा शिष्यले प्रश्न गरे, गुरुदेव कथम, कसरी त्यो अवस्थात्रयको साक्षी हो त आत्मा भनेर शिष्यको प्रश्नलाई अब ध्यान राखेर दृष्टिगोचर गरेर गुरुदेव उत्तर दिँदै हुनुहुन्छ, अवस्थात्रयको साक्षी आत्मा कसरी। अब अवस्थात्रय भनेका त हामीले जान्यौँ, जाग्रत अवस्था, स्वप्न अवस्था अनि सुसुप्ति अवस्था। ती तीन अवस्थाका पनि तीनवटा स्थिति हुन्छ, एउटा वर्तमानको स्थिति, एउटा मान्नुहोस् भूतको स्थिति, अनि अर्को भविष्यको स्थिति। त्यही क्रमलाई ल्याएर यहाँ भगवान शङ्कराचार्य सम्झाउने प्रयास गर्दै हुनुहुन्छ शिष्यलाई। जाग्रत अवस्था जाता, जाग्रत अवस्था भवति, जाग्रत अवस्था भविष्यति, 61 नम्बर पृष्ठमा है। अब पहिलोमा जाग्रत अवस्था जाता भनेको जाग्रत अवस्था भयो, भयो भन्नुहोस् अथवा बित्यो, भूतकालकोमा जाग्रत अवस्था जाता, जाग्रत भयो एउटा। अनि जाग्रत अवस्था भवति, अब जाग्रत अवस्था हुन्छ अथवा जाग्रत अवस्था चलिरहेको छ, भइरहेको छ, जाग्रत अवस्था भवति। अनि जाग्रत अवस्था भविष्यति, यो जाग्रतलाई लिएर तीनवटै गराउन सकियो। जाग्रत भएको थियो, जाग्रत भइरहेको छ अथवा हुन्छ, अनि जाग्रत भविष्यति, जाग्रत हुनेवाला छ। जाग्रतलाई लिएर तीनवटै अवस्था। त्यस्तै गरी स्वप्नलाई पनि स्वप्नावस्था जाता, स्वप्नावस्था भवति, स्वप्नावस्था भविष्यति। स्वप्नावस्था जाता, स्वप्नावस्था भयो, अनि त्यसपछि गएर स्वप्नावस्था भवति, स्वप्नावस्था चलिरहेको छ, भइरहेको छ, अथवा अनि अर्को स्वप्नावस्था भविष्यति, स्वप्नावस्था हुन्छ, भविष्यतकालको प्रयोग भयो। त्यस्तै प्रकारले सुसुप्ति अवस्था जाता, सुसुप्ति अवस्था भवति, सुसुप्ति अवस्था भविष्यति। यहाँ पनि तीनवटै आयो। सुसुप्ति अवस्था भयो, सुसुप्ति अवस्था चलिरहेको छ अथवा भएको छ, अथवा सुसुप्ति अवस्था हुन्छ, हुनेछ। कुनै पनि भन्नुहोस्, यो तीनवटालाई लिएर जाग्रत, स्वप्न, सुसुप्तिलाई लिएर भएको थियो, अलि चलिरहेको छ, हुनेछ भन्ने यो क्रम तीनवटै जाग्रत, स्वप्न, सुसुप्तिमा हुन्छ। अब यो जाग्रत, स्वप्न, सुसुप्तिको भूत, भविष्य, वर्तमानको साक्षी को त भन्दा त्यो अवस्थालाई साक्षी भन्ने हो भने जाग्रतले जाग्रतलाई मात्रै जानो मान्नुहोस्, यदि जानिहाल्यो भने पनि उसले जान्दैन। अब यदि स्वप्न अवस्था भयो भने स्वप्नलाई मात्रै जान्यो, सुसुप्ति भयो भने सुसुप्तिलाई मात्रै जान्यो। अनि यो जाग्रत, स्वप्न, सुसुप्ति सबैलाई जान्ने को त भन्दा त्यो आत्मतत्त्व हो। त्यही भएर उसलाई अवस्था त्रय साक्षी। जो साक्षी हुन्छ त्यो अवस्थासँग पनि मतलब हुँदैन। साक्षी त्यसैलाई बनाउनु पर्छ जो यसको पक्ष पनि नलियोस्, उसको पक्ष पनि नलियोस्, त्यही साक्षी बन्न सक्छ। यदि कसैको पक्ष लियो भने त्यो साक्षी बनेन, त्यो पक्षपाती बन्यो। त्यसकारण यो आत्मतत्त्व कस्तो छ? अवस्थात्रयको साक्षी भएर अवस्थासँग यसको कुनै पनि सम्बन्ध छैन, निर्लिप्त छ। एवं अवस्थात्रयम् अविकारतया जानाति। अब यो आत्माले तीन प्रकारका अवस्थालाई कसरी जानेको छ त भन्दा एवं अवस्थात्रयम् अविकारतया, कुनै पनि विकार नभइकन, कुनै पनि परिवर्तन नभइकन यी अवस्थात्रयलाई उसले जानेको छ। जानाति ज्ञानम करोति, तीनवटै अवस्थाको उसले ज्ञान गर्छ। यो त भयो अवस्थात्रय साक्षी है, तीनवटा अवस्थाको यो के भयो? साक्षी भयो। अत आत्मन पञ्चकोश विलक्षणत्वं दृष्टान्त रूपेण प्रतिपादयति। पञ्चकोश विलक्षणम भन्ने पनि सायद आएको थियो नि कतै। आत्मा कस्तो छ? पञ्चकोश विलक्षणम, यी पाँच कोषदेखि विलक्षण छ, त्यो बताउँदै हुनुहुन्छ। एवं अतः आत्मनः पञ्चकोश विलक्षणत्वं दृष्टान्त रूपेण प्रतिपादयति। दृष्टान्तको माध्यमले पाँच कोषदेखि विलक्षण छ भनेर प्रतिपादन गर्दै हुनुहुन्छ। अब कसरी छ? ममेयं गौ ममायं वत्सः ममायं कुमारः ममेयं कुमारी ममेयं स्त्री एवमादि पदार्थवान पुरुषो न भवति। ममेयं गौ, मेरो यो गाई, हामीले के भन्छौँ व्यवहारमा? मेरो यो गाई। अनि ममायं वत्सः, मेरो यो बाछो, वत्स, वत्स को हो? वत्स पार्थो वत्स, होइन त? पार्थो वत्स, बछडो बाछोको अर्जुन। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थो वत्स सुधीर्भोक्ता दुग्धम गीतामृतम महत। त्यही यहाँ ममायम वत्स, यो मेरो बाछो, ममायम कुमारः, मेरो यो कुमार अथवा छोरो, ममेयम कुमारी, मेरी यिनी को हुन्? कुमारी छोरी हुन्। ममेयम स्त्री, यिनी मेरी को हुन्? स्त्री हुन् भनेर के गर्छौँ? मेरो गाई, मेरो बाछो, मेरो छोरो, मेरी छोरी अनि मेरी स्त्री भनेर एवं आदि पदार्थवान पुरुषो न भवति।
मेरा मेरा भनेर उसले व्यवहार गरिरहेको हुन्छ। जति पनि यी भनेको छ नि, जति मेरा, यी मेरो गाई, मेरो बाछो, अनि मेरो छोरो, मेरी छोरी, मेरी स्त्री भनेर जति पनि पदार्थको हामीहरूले ग्रहण गऱ्यौँ त्यो सबै आत्मा होइन। मेरा भनेको छ नि, म भनेन, मेरा भनेको कारणले गर्दा एवं आदि पदार्थवान पुरुषो न भवति तेभ्यो विलक्षणः। ती सबैदेखि त्यो आत्मतत्त्व कस्तो छ? विलक्षण छ। तिनीहरूको लक्षणसँग स्वरूपसँग उसको मेल खाँदैन। तर तेभ्यो विलक्षणः। अनि त्यस्तै प्रकारले पाँच प्रकारका कोषहरूदेखि पनि अलग छ भनेर बताएकोमा बताउँदै हुनुहुन्छ। तथा मम अन्नमय कोश, मम प्राणमय कोश, मम मनोमय कोश, मम विज्ञानमय कोश, मम आनन्दमय कोश, एवं पञ्चकोशवान आत्मा न भवति तेभ्यो विलक्षणः साक्षी। मम अन्नमय कोश, मेरो अन्नमय कोष भन्यो। अब मेरो अन्नमय कोष भनेर जसले भन्यो नि हो त्यो आत्मा भयो, अन्नमय त भएन। त्यही भएर सङ्घातस्य परार्थत्वात्, सङ्घात भनेको समूह, समूह समूहको लागि होइन, त्यो समूह अन्य कुनै व्यक्तिको लागि, पदार्थको लागि। जस्तो घर भयो, घरमा राखेका हामीहरूका सामग्रीहरू भए, ती सामग्रीहरू कसको, घरको लागि कि सामग्रीहरूको लागि कि कसको लागि? हामीहरूको लागि। त्यस्तै प्रकार कहीँ पनि सङ्घ छ, समूह छ भने त्यो सङ्घ समूहको लागि होइन, हामीहरूको लागि हो। गाडी कसको लागि, घोडा कसको लागि, घर कसको लागि? त्यस्तै प्रकारले यो अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय पनि मम मेरा हुन् भनेको छ, तर म भनेको छैन। त्यही भएर मम अन्नमय कोश, अर्थात् आत्मा पाँच कोषदेखि विलक्षण छ भन्ने कुरा प्रतिपादन गर्दै हुनुहुन्छ सरल भाषामा। मम अन्नमय कोश, मम प्राणमय कोश, मेरो प्राणमय कोष, अरे मम मनोमय कोश, मम विज्ञानमय कोश, मम आनन्दमय कोश, एवं पञ्चकोशवान आत्मा न भवति। यस्तो प्रकारले पञ्चकोशवाला पनि आत्मा बन्न सक्दैन अथवा पञ्चकोश आत्मा होइन। तेभ्यो विलक्षण, ती कोषहरूदेखि विलक्षण छ। को हो त त्यो भन्दा साक्षी, तिनीहरूको साक्षी हो। जसरी जाग्रत, स्वप्न, सुसुप्ति, भूत, भविष्य, वर्तमानको साक्षी हो, त्यस्तै प्रकारले पञ्चकोशको पनि त्यो के हो, साक्षी हो। त्योदेखि अतिरिक्त छ। ठिक छ, यिनीहरूको साक्षी त भन्नुभयो, त्यसको स्वरूप कस्तो छ त नि, कसरी जान्ने हामीले? अशब्दमस्पर्शमरूपमव्ययं तथा रसं नित्यमगन्धवच्चयत् अनाद्यनन्तं महतः परं ध्रुवं निचाय्य तं मृत्युमुखात् प्रमुच्यते। यो आत्मतत्त्वको स्वरूप बताउनुभयो। अशब्द, शब्दबाट रहित छ। एउटा कुरा त्यसमा शब्द छैन, अर्को कुरा शब्दले त्यसलाई प्रतिपादन गर्न सकिँदैन, अशब्द। त्यस्तै गरी सबैमा लगाउनु होला अस्पर्श, स्पर्श छैन अथवा स्पर्शद्वारा त्वगिन्द्रियद्वारा पनि त्यसलाई जान्न सकिँदैन। अरूपम, रूपरहित, अव्ययम, जसको कहिल्यै पनि व्यय हुँदैन। त्यही भएर हामीहरूले एक दिन चर्चा गरेका थियौँ, उसको ज्ञान, आनन्द अनि त्यसपछि गएर सत्य स्वरूपलाई लिनको लागि, आनन्दलाई लिनको लागि कन्जुसाइ नगरौँ। उसँग भएको आनन्द ज्ञान जति लिए पनि उसमा कहिल्यै पनि कमी आउँदैन, तर डराउनु पर्दैन। धेरै लियौँ भने त्यसमा कमी आउँछ कि, दुब्लो पातलो हुन्छ कि भन्ने कुरा चिन्ता गर्नु पर्दैन। एकदम आनन्दले लिए हुन्छ। त्यो भएर के छ, अव्ययम, कहिल्यै पनि उसको व्यय हुनेवाला छैन। तथा अरसम, त्यसमा कुनै रस पनि छैन। रस भनेर यिनीहरू मधुर, अम्ल, लवण, कटु, कषाय, तिक्त यिनी रस त छैनन्, तर त्यो विचित्र प्रकारको रसस्वरूप हो। रसो वैशः रसम एवायम लब्ध्वा आनन्दी भवति। त्यो रसस्वरूप हो। त्यो रसस्वरूप परमात्मालाई अनुभव गरेर अनुभव गर्ने व्यक्ति पनि के हुन्छ? आनन्दित हुन्छ। त्यो अरसम, रसरहित छ।
नित्यम, नित्य छ, उसको उत्पत्ति विनाश पनि हुँदैन, अपरिवर्तनशील छ। अनि अगन्धवच्चयत, त्यसमा कुनै गन्ध पनि छैन। अनाद्य अनन्तम महत परम ध्रुवम, अनादि छ अनि अनन्त छ, त्यसको आदि पनि छैन अनि अन्त पनि हुने सम्भावना नभएको हुनाले अनाद्यनन्तम महतः, सबैभन्दा ठुलो छ। परम सर्वोत्कृष्टम ध्रुवम भनेको निश्चित रूपले त्यो महान छ, निश्चित रूपले के छ, सबैभन्दा ठुलो छ। अनि निचाय्य तम मृत्यु मुखात् प्रमुच्यते, ठिक छ, त्यस्तो प्रकारको जो तत्त्व हो आत्मतत्त्व, त्यसलाई निचाइय भनेको जानेर हामीलाई के फाइदा त नि? जान्न त जानौँला, ठिक छ, अरू सबै छोडौँला, त्यसलाई जानौँला, त्यसलाई जानेर फाइदा के हुन्छ त? मृत्यु मुखात् प्रमुच्यते, मृत्युको मुखबाट बचिन्छ। मृत्युको मुखबाट बचियो भने जन्म लिनु परेन, जन्म लिनु परेन भने दुःखै नष्ट भयो। दुःखको मूल कारण भनेको के हो? जन्म। त्यही भएर जन्म दुःखम, जरा दुःखम, मृत्यु दुःखम, पुनः पुनः संसार मण्डलम दुःखम पच्यन्ते तत्र जन्तवः। हामीहरू सबै के गरेका छौँ? त्यहीँ पाकिरहेका छौँ। कसैले भन यहाँ पाकिरहेका छौँ भने मरमसला मिलाइदियो नि त, त्यसो भए पाकिरहेका छौँ भने के गर, नुन खुर्सानी मिसाइदेऊ। तो तन मृत्यु मुखात् प्रमुच्यते, त्यस्तो जन्म र मृत्यु रूपी जो पाक्ने जो हो संसार, त्यसबाट त्यो तत्त्वलाई साक्षात्कार गर्यो भने के हुन्छ? मुक्त हुन्छ भनेर श्रुतिको पनि यस्तो प्रकारको के छ, उद्घोष छ। त्यही अशब्दम स्पर्शम अरूपम अव्ययम तथा रसम नित्यमगन्धवच्चयत् अनाद्यनन्तं महतः परम ध्रुवम निचाय्य तम मृत्युमुखात् प्रमुच्यते इत्यादि श्रुतेः। यो श्रुति पनि प्रमाण छ। अब त्यो आत्मा सदचिद आनन्द स्वरूप हो भनेर पनि प्रतिपादन गरेको छ। यिनीहरूदेखि विलक्षण हो अनि सच्चिद आनन्द स्वरूप हो भनेर प्रतिपादन गरिएको थियो। त्यो सच्चिद आनन्द स्वरूप के हो, कसरी हो त भन्ने 63 नम्बर पृष्ठमा गएर इदानीम आत्मनः सच्चिदानन्द स्वरूपत्वम उच्यते। अब अन्तिममा पुगेर आत्माका परमात्माका मान्नुहोस् दुईवटा लक्षण छन्, किनकि नियम छ लक्षण प्रमाणाभ्याम हि वस्तु सिद्धि। कुनै पनि वस्तुलाई सिद्ध गर्नको लागि लक्षण अनि प्रमाण चाहिन्छ। लक्षण पनि चाहियो, प्रमाण पनि चाहियो। त्यो परमात्माको के हो त लक्षण, कसरी सिद्ध गर्ने त भन्दा दुईवटा लक्षण छन्, एउटा स्वरूप लक्षण अनि अर्को तटस्थ लक्षण। अब यहाँ स्वरूप लक्षणलाई दिएर बताउँदै हुनुहुन्छ, तटस्थ लक्षण अलिकति अप्ठ्यारो अप्ठ्यारो कस्तो कस्तो छ, त्यो भएर स्वरूप लक्षणको माध्यमले सम्झौँ भन्नुभयो। हुन त त्यो पनि अप्ठ्यारो होइन। सर्ग स्थिति अनि अन्त, अर्थात् उत्पत्ति स्थिति अनि लय। उत्पत्ति स्थिति लय कर्तृत्वको रूपले तटस्थ लक्षणको प्रतिपादन हुन्छ। तस्माद् वा एतस्माद् आत्मन आकाश सम्भूत, आकाशाद् वायो, वायो अग्नेः, अग्ने आप, अद्भ्याम पृथिवी, पृथिव्याम औषधयो जायन्ते। औषधिहरू हुन्छन् अनि तिनै औषधि खाएर हामीहरू हुन्छौँ। यो तटस्थ लक्षणको लागि विश्वोत्पत्ति आदि हेतवे, विश्वको उत्पत्ति स्थिति अनि लयको जो कारण हो त्यो परमात्मा हो भनेर तटस्थ लक्षणको माध्यमले सम्झाइन्छ भने स्वरूप लक्षण हो सत्यम ज्ञानम अनन्तम ब्रह्म, सत्य स्वरूप, ज्ञान स्वरूप अनि अनन्त स्वरूप। अब तटस्थ लक्षणको पनि लक्षण छ। यावल लक्ष्यकाल अनवस्थायित्वे सति व्यावर्तकत्वम। जबसम्म लक्ष्य बस्छ तबसम्म नरहेर पनि के गर्छ, इतरलाई व्यावर्तन गर्छ। मान्नुहोस् परमात्मामा सृष्टि कर्तृत्व कहिले आयो, पालन कर्तृत्व कहिले आयो, संहार कर्तृत्व कहिले आयो? जगत उत्पन्न भएपछि। व्यक्ति पिता कहिले हुन्छ? पुत्र उत्पन्न भयो भने। पुत्र उत्पन्न नभइकन पिता बन्दैन। त्यस्तै प्रकारले परमात्मा पनि जगत नबनिकन जगतको कर्ता बन्नु भएन। के जगत नबन्नुभन्दा पहिला परमात्मा हुनुहुन्थेन? हुनुहुन्थ्यो त।
छान्दोग्य श्रुतिमा आउँछ सदैव सौम्य इदमग्रासीत एकमेवाद्वितीयम। त्यो सत थियो। यो सृष्टि हुनुभन्दा पहिला केवल एउटा मात्रै थियो, एक्लै थियो, अरू केही पनि थिएन, केवल थियो, ऊ मात्रै थियो, ऊदेखि अतिरिक्त केही पनि थिएन। त्यो बेलामा सृष्टि कर्तृत्व आत्मामा आउँदैन। जगत उत्पन्न भएपछि सृष्टि कर्तृत्व आयो, बीचमा पालन गर्यो पालन कर्तृत्व आयो, अन्तिममा गएर संहार गर्यो संहार कर्तृत्व आयो। तर यो जगत संहार भइसकेपछि पनि परमात्मा रहनुहुन्छ, पहिला पनि हुनुहुन्थ्यो। त्यही भएर यावत लक्ष्यकालम अनवस्थायित्वे सति, लक्ष्य परमात्मा अनन्तकालसम्म भए पनि सृष्टिकर्तृत्व, स्थितिकर्तृत्व, संहारकर्तृत्व अनन्तकालसम्म रहँदैन। उही पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति भने जस्तो पूर्व सृष्टिकर्ता भनेर परमात्मालाई कसैले भन्दैन है। त्यसो हो भने त फेरि घर पनि पाइन्थ्यो होला अनि अरू अरू पनि के के पाइन्थ्यो होला नि, त्यो सुविधा त्यहाँ रहन्छ। र पूर्व सृष्टिकर्ता हुँदैन। त सृष्टिकर्तृत्व परमात्मामा नहुँदा पनि परमात्मा हुनुहुन्छ, त्यो हो के हो? तटस्थ लक्षण हो। त्यो प्रक्रिया हजुरहरू सबैलाई ज्ञात छँदैछ। यदि अलि भयो भने चिन्तन गर्दै गर्नुहोला, त्यसलाई फेरि स्पष्ट गर्ने काम गर्दै गर्नुहोला। त यहाँ स्वरूप लक्षणको माध्यमले परमात्माको स्वरूपलाई बताउने प्रयास गर्नुभएको छ। इदानीम आत्मन सच्चिदानन्द स्वरूपत्वम उच्यते। सत चित अनि आनन्द स्वरूपत्वको प्रतिपादन हुँदैछ। कसरी त भन्दा यो सद्रूप भनेको के हो त? सद्रूपत्वम नाम केनापि अबाध्यमानत्वेन कालत्रयेपि एकरूपेण विद्यमानत्वम उच्यते। केनापि अबाध्यमानत्वेन, कसैले पनि बाध गर्न सक्दैन, बाध नभइकन स्वरूपमा कुनै पनि परिवर्तन नभइकन कालत्रयेपि तीनवटै कालमा, भूत भविष्य वर्तमान तीनवटै कालमा एकरूपेण विद्यमानत्वम, एक रूपले विद्यमान हुने। जस्तो मान्नुहोस् यो आकाश यो भवन बनाउनुभन्दा पहिला पनि थियो, अहिले पनि छ, यसको पनि कुनै आयु छ। यो मठ नष्ट भयो भने त्यसपछि पनि आकाश रहन्छ। जसरी तिनै कालमा यसको अबाध्यमानत्वेन स्थिति छ, त्यस्तै प्रकारले आत्माको पनि अबाध्यमानत्वेन स्थिति भएको हुनाले उसलाई सत भनिन्छ। केनापि बाध्यमानत्वेन कालत्रयेपि एकरूपेण विद्यमानत्वम उच्यते। यो भयो सत, अर्थात् सतको सिधा अर्थ त्रैकाला बाध्यत्वम, तिनै कालमा बाध नहुने, जस्तो थियो त्यस्तै छ त्यस्तै रहन्छ। जसरी घटज्ञान पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। विषय परिवर्तन भएर पनि ज्ञान कहिले पनि परिवर्तन हुँदैन, अथवा घट थियो भन्ने कुरा पनि परिवर्तन हुँदैन। अब चिद्रूप भनेको के हो त? त्यो चिद्रूपत्वम नाम, चिद रूपत्वम अलग अलग गरिदिनु भयो भने चिद्रूपत्वम नाम साधनान्तर निरपेक्षतया स्वयं प्रकाशमान सन् स्वस्मिन् आरोपित सर्व पदार्थ अवभाषक वस्तुत्वम चिद्रूपत्वम इति उच्यते। साधनान्तर निरपेक्षतया, अन्य कुनै साधनको उसले अपेक्षा गर्दैन। यदि अन्य कुनै साधनको अपेक्षा गर्यो भने चिद्रूप होइन, किनकि चित भनेको ज्ञान हो। ज्ञान कस्तो हुन्छ? प्रकाश स्वरूप हुन्छ, प्रकाश स्वरूप हो। अब प्रकाशलाई पनि अर्को प्रकाश चाहियो भने त्यो प्रकाश कहाँबाट भयो? स्वबोधे नान्य बोधेच्छा बोध रूपतयात्मन न दीपस्यान्य दीपेच्छा यथा स्वात्म प्रकाशने। स्वबोधे नान्य बोधेच्छा, यदि कसैले स्वको बोध गरौँ, आफूलाई जान्यो भने अन्य कुनैलाई पनि जान्ने आवश्यकता हुँदैन। त्यही भएर कविहरूले के भन्नुभयो? सिङ्गो राष्ट्र बनाउने मन भए आफै बने पुग्दछ। अरूलाई बनाउनको लागि नहिँड, यदि राष्ट्र बनाउने इच्छा छ भने के गर भाइ? सबै आफू आफू बन्ने हो भने त अनि कसलाई बनाउनु पर्यो? यहाँ त नबनेर पो समस्या हो त, सबै बन्नु पर्यो। त्यस कारणले स्वबोधे नान्य बोधेच्छा, स्वको बोध भयो भने अन्य कुनै विषयवस्तुहरूको बोध गर्ने इच्छा हुँदैन। जहिलेसम्म अन्य विषयवस्तुको बोध गर्ने इच्छा छ तबसम्म हामीले के जान्न पर्यो?
हामीले हामीलाई जानेका छैनौँ भन्ने कुरो बुझ्नु पर्यो। त स्वबोधे नान्य बोधेच्छा, किन? बोध रूपतयात्मन, आत्मा के हो? बोध स्वरूप हो, ज्ञान स्वरूप हो। जसरी दृष्टान्त दिनुभएको छ, न दीपस्यान्य दीपेच्छा यथा स्वात्म प्रकाशने, दीपले अर्को दीपको अपेक्षा गर्दैन। यदि गरे भने त दीपक नै होइन। दीपक बुवा, दीपकले अर्को दीपको अपेक्षा गर्यो भने त्यो फेरि दीपक नै होइन। न दीपस्यान्य दीपेच्छा, दीपले दीपकको अपेक्षा गर्दैन। न दीपस्यान्य दीपेच्छा यथा स्वात्म प्रकाशने, त्यस्तै आत्मालाई प्रकाशित गर्नको लागि पनि स्वको बोध भयो भने अन्य कुनैको अपेक्षा हुँदैन। त्यस्तै यहाँ पनि के छ? साधनान्तर निरपेक्षतया, अन्य कुनै साधनले जानौला, यसले जानौला, उसले जानौला भनेर हामीले प्रतीक्षा अपेक्षा गऱ्यौँ भने त्यो सम्भव छैन। साधनान्तर निरपेक्षतया, किन साधनान्तरको उसले अपेक्षा गर्दैन त भन्दा स्वयं प्रकाशमान सन्, स्वयं प्रकाश स्वरूप हुने भएको हुनाले स्वस्मिन आरोपित सर्वपदार्थ अवभाषक वस्तुत्वम चिद्रूपत्वम, स्वमा आरोपित भएका जति पनि पदार्थहरू छन् सम्पूर्ण पदार्थहरूलाई उसले भाषित गर्छ। त्यो श्रुति याद गर्नुहोस्, न तत्र सूर्यो भाति न चन्द्र तारकम नेमा विद्युतो भान्ति कुतोयमग्नि तमेव भान्तमनुभाति सर्वं तस्य भाषा सर्वमिदं विभाति। सूर्य, चन्द्र, ग्रह, नक्षत्र, तारा, विद्युत, अग्नि कसैले पनि प्रकाशित गर्न सक्दैनन्। उल्टै सूर्य, चन्द्र, ग्रह, नक्षत्र, तारा, विद्युत, अग्नि उसैको प्रकाशद्वारा भाषित छन्। त्यही भएर यो के छ, जति पनि उसमा आरोपित पदार्थ छन्, अध्यस्त पदार्थ छन्, सम्पूर्ण पदार्थहरूको त्यो के हो? अवभाषक हो, प्रकाशक हो। त्यो भएर चिद्रूपत्वम, त्यसलाई चिद्रूप भनिन्छ, ज्ञानरूप भनिन्छ। यो आनन्द भनेको के हो त? सत चित भनेको त बुझियो होइन त, के बुझिएन? अब आनन्द भनेको के हो त भन्दा आनन्दको व्याख्या गर्नै पर्दैन, सबैलाई थाहा छ आनन्द भनेको के हो। के खाँदा आनन्द आउँछ, के सुन्दा आनन्द आउँछ, के हेर्दा आनन्द आउँछ, है, त्यो आफ्नो आफ्नो विषय। आनन्द रूपत्वम नाम परम प्रेमास्पदत्वम, परम प्रेमास्पद, जो परम प्रेमको आस्पद हो त्यो नै के हो? आनन्द रूप हो। त्यो को हो? विद्यारण्य स्वामीले भनेको स्मरण गर्नुहोस् पञ्चदशीमा, इयमात्मा परानन्द परप्रेमास्पदम यत। आत्मा हो परम प्रेमास्पद, स्वस्वरूप। किनकि त्यही स्वस्वरूपमा हामी परिनिष्ठित भयौँ भने बल्ल आनन्द आउँछ, त्योभन्दा यताउतामा कहिले पनि आनन्द आउँदैन, खाँदा पनि आउँदैन, पिउँदा खाँदै गर्दा पनि समस्या, यो केही रोग उत्पन्न गर्ने हो कि? खाँदा त आनन्द आएको छ खाँदै गर्दा, त्यसमा दुःख मिश्रित छ, होइन केही समस्या पार्छ कि भन्ने। तर त्यो परमानन्दमा पुग्नुभयो भने त्यसले केही पनि शङ्का हुँदैन। यन्न दुःखेन सम्भिन्नं न च ग्रस्तमनन्तरम अभिलाषोपनीतञ्च तत्सुखम स्वपदास्पदम। यस्तो प्रकारको त्यो आनन्द, यस्तो प्रकारको सुख हो, त्यहाँ दुःख मिश्रित पनि छैन अनि फेरि दुःख आउने सम्भावना पनि छैन। हजुरले जो चाहनुहुन्छ त्यो सबै वस्तुको त्यहाँ के हुन्छ, उपलब्धि हुन्छ। त्यस्तो प्रकारको त्यो आनन्द परम प्रेमास्पदत्वम। किन त्यो परम प्रेमास्पद हो त भन्दा नित्य निरतिशयत्वम आनन्दम इति उच्यते। नित्य छ अनि निरतिशय छ, कहिले नाश हुने सम्भावना पनि छैन। अनि सातिशय हुन्छ कि एउटा सातिशय, सातिशय अनि निरतिशय हुन्छ एउटा। सातिशय अब कसको भनौँ त, ब्राह्मणहरूको भनौँ कि महात्माहरूको भनौँ? एकजना महात्माले भन्दै भन्दै जानुभयो, महात्मा यस्ता हुन्छन्, उस्ता हुन्छन्, उस्ता हुन्छन्, धेरै भन्नुभयो। अन्तिममा गयो भन्नुहुन्छ आफ्नै बदनाम किन गर्ने, बैरागी महात्माको कुरा थियो भन्नुभयो कि। अब त्यस्तै आफ्नै त गर्न भएन। निरतिशय र सातिशय मात्रै सम्झाउँदैछु है मैले। निरतिशय भनेको कसैको पनि अपेक्षाकृत हुँदैन। सातिशय भनेको के हुन्छ, अपेक्षाकृत। ठिक छ, अब महात्माकै भनौँ। अब आजभोलि सोह्र श्राद्ध चलेको थियो नि त, त्यो सोह्र श्राद्धमा त भण्डारा चल्छ। भण्डारा खानको लागि महात्माहरू जानु पर्यो।
अब सबैले बोलायो भने एकै ठाउँमा सबै त जान सक्दैनन्। अनि एकजना उता गए, एकजना उता गए, एकजना उता गए, अलग अलग ठाउँमा भण्डारा खान गए। भण्डारा खाएर आउँदै गर्दा एक ठाउँमा गएका महात्माले भण्डारा खाए। अनि खाइसकेपछि त्यो पनि यज्ञ हो नि त, अन्नदान के हो? यज्ञ हो। यज्ञकी पत्नीको हुन्, यज्ञकी पत्नी हुन् दक्षिणा। जबसम्म यज्ञ गरेर दक्षिणा दिइँदैन तबसम्म त्यो यज्ञ सम्पन्न हुँदैन। साङ्ग हुनु पर्यो नि, अपाङ्ग त हुँदैन, साङ्ग हुनु पर्यो यज्ञ। अनि ब्राह्मण अथवा सन्यासी भोजन गराइसकेपछि अनि उनले के गरे त भन्दा यजमानले दक्षिणा दिए। दक्षिणा दिइसकेपछि अब महात्माजीले अब आश्रममा आएर हेर्नुभयो अथवा कहाँ आएर हेर्नुभयो, हेरेको उहाँ प्रसन्न हुनुभयो। अब कति दिएका थिए हेरेर प्रसन्न हुनुभयो। मान्नुहोस् उहाँलाई कसले कति दिएछ? 10,000 दिएछन्। मान्नु 10,000 लिएर प्रसन्न हुनुभयो। अनि त्यसै आनन्दमा हुनुहुन्थ्यो। अनि अर्को ठाउँमा भण्डारा खान गएको महात्मा आउनुभयो है, उहाँ आनन्द खुसीमा हुनुहुन्छ अहिले। अर्को ठाउँमा भण्डारा खान गएको महात्मा आइसकेपछि उहाँले भन्नुभयो, म त उहाँ भण्डारा खान गएको यस्तो भयो कस्तो भयो भनेर मलाई त 25,000 भेट्यो। 25,000 मिल्यो भनिसकेपछि अब 10,000 पाएको महात्मा अहिलेसम्म त प्रसन्न हुनुहुन्थ्यो नि। अब उताको 25 सुनेपछि यताको आनन्द के भयो? 700 भयो कि भएन? कम भयो। अब उहाँले 25 भन्नुभयो, त्यसपछि 10को अपेक्षा 25 वाला आनन्दमा मस्तमा हुनुहुन्थ्यो। अनि अर्को ठाउँमा गएको महात्मा आउनुभयो एकछिनपछि, आइसकेपछि उहाँले भन्नुहुन्छ मलाई त 50,000 मिल्यो। अब त्यो भनिसकेपछि 25को पनि के भयो? अहिलेसम्म त आनन्द ठिक थियो, त्यो आनन्द कम भयो कि भएन? हो, यस्तो प्रकारको आनन्द के हो? सातिशय हो, एउटा सम्झाएको। त्यो त जति मिल्दै गए पनि कहिले पनि तृप्ति हुँदैन। त्यही भएर कठोपनिषदमा हेर्नुहोला, न वित्तेन तर्पणीयो मनुष्यो, वित्तद्वारा व्यक्ति कहिले पनि तृप्त हुँदैन। पृथ्वीभरि भएको अन्न, पृथ्वीभरि भएका पशुहरू, पृथ्वीभरि भएका हिरण्य सारा ल्याएर उसलाई जम्मा गरिदिए तापनि, एउटै पुरुषलाई ल्याएर दिए पनि ऊ कहिल्यै सन्तुष्ट हुनेवाला छैन। अझ अझ अझको इच्छा हुन्छ। हो त्यो सातिशय। परन्तु यो आनन्द कस्तो हो त? जसलाई प्राप्त गरिसकेपछि उसको अपेक्षा कुनै पनि कमी अथवा ठुलो अर्को कुनै पनि हुँदैन। यल्लाभान नापरो लाभो यत् सुखान नापरम सुखम, जुन लाभभन्दा श्रेष्ठ अरू कुनै पनि लाभ छैन, जुन सुखभन्दा अरू कुनै पनि ठुलो सुख छैन, त्यो सुखलाई के भनिन्छ? निरतिशय। त यो आनन्द कस्तो हो त भन्दा नित्य निरतिशयानन्द, निरतिशयत्वम आनन्दत्वम इति उच्यते। नित्य निरतिशय आनन्द वाला यो हो सत चित अनि आनन्द। यो परमात्माको के हो? स्वरूप लक्षण हो। यो स्वरूप लक्षणद्वारा परमात्माको साक्षात्कार गर्न सकिन्छ। त नित्यम विज्ञानम आनन्दम ब्रह्म रातिर दातुः परायणम इति श्रुतेः। अब त्यो परमात्मा कस्तो छ त भन्दा नित्य छ अनि विज्ञानम आनन्दम ब्रह्म, विज्ञान स्वरूप आनन्द स्वरूप जो ब्रह्म हो। रातेर दातुर परायणः, यी दाताहरूको पनि के हो अरे भने परम स्थान हो अरे, परायण। जति पनि दाताहरू पुण्यकर्म गर्ने व्यक्तिहरू पनि अन्तिममा गएर के गर्छन्? त्यहीँ गएर लीन हुन्छन्, त्यहीँ गएर बस्छन्। परायण भनेको के हो भने परम अयनम, एकदम राम्रो स्थान मान्नुहोस्। त्यहाँ गएर बसिसकेपछि उही भगवान्ले भन्नुभएको छ नि, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, त्यो होला परायण, यस्तो प्रकारको स्थिति, त्यस्तो प्रकारको को छ? आत्मा छ। एवं नित्य शुद्ध बुद्ध मुक्त स्वभावम ब्रह्मा अहम अस्मि इति संशय असंभावना विपरीत भावना राहित्येन यस्तु जानाति स जीवन मुक्तो भवति इति। अब त्यो आत्मा कस्तो छ त भन्दा नित्य शुद्ध बुद्ध मुक्त स्वभाव छ। सुरुमै प्रतिज्ञा के भएको थियो हेर्नुहोस् त, दृश्यम सर्वम अनात्मा स्याद् दृगेवात्मा विवेकिन आत्मानात्म विवेकोयम कथितो ग्रन्थकोटिभिः भनेर प्रारम्भ गर्नुभएको थियो भगवान शङ्कराचार्य। आत्मा नात्माको विवेक यसले मात्रै होइन, धेरै प्रकारका ग्रन्थहरूले प्रतिपादन गरेका छन्। सम्पूर्ण जति पनि दृश्य पदार्थहरू छन् अनात्मा हुन्, जो दृक हो त्यो नै के हो? आत्मा हो भनेर विवेकी व्यक्तिले भन्छन् भनेर प्रतिज्ञा गर्नुभएको थियो। त्यो आत्मा के हो त भन्दा त्यो आत्मा वस्तु हो। कस्तो वस्तु हो? नित्य शुद्ध बुद्ध मुक्त स्वभाववाला वस्तु, कहिल्यै पनि परिवर्तन नहुने, अनि कसैले पनि त्यसलाई मलिन गर्न नसक्ने, अशुद्ध गर्न नसकिने बुद्ध स्वरूप, मुक्त स्वरूप यस्तो स्वभाव भएको त्यो ब्रह्म तत्त्व, त्यो नै को हुँ? ब्रह्मा अहम अस्मि इति, त्यो तत्त्व नै म हुँ भन्ने के हुनु पर्यो? संशय, असम्भावना अनि विपरीत भावनाबाट रहित हुनु। संशय भनेको के हो भन्नुहुन्छ भने एकस्मिन धर्मिणी विरुद्ध नाना धर्म वैशिष्ट्यावगाही ज्ञानम संशय। छन त एउटै छ, तर त एउटोमा के गर्ने, यो पनि हुन सक्छ, यो पनि हुन सक्छ, यो हो कि यो हो कि भन्ने प्रकारको जो वृत्ति हो त्यसलाई संशय भनिन्छ। ठिक्क साँझको बेलामा कहीँ ठुटो देखियोस् त, ठुटो साँझको बेलामा ठुटो देखियो भने के हुन्छ? अयं स्थाणुर्वा पुरुषो वा, यो ठुटो हो कि कोही चोर नभन्दा आएर बसेको पो छ कि, पुरुषो वा यस्तो प्रकारको हुन्छ, त्यसलाई के भनिन्छ? संशय। संशयबाट पनि रहित हुनु पर्यो। अनि त्यसपछि गएर असम्भावना भनेको अभावना, अभावना भनेको के त भन्दा ब्रह्म छैन भन्ने यस्तो प्रकारको वृत्ति, यसलाई असम्भावना अथवा अभावना भनिन्छ, त्योबाट पनि रहित। अनि अर्को विपरीत भावना, विपरीत भावना भनेको मिथ्या ज्ञान, शरीर म हुँ अथवा शरीर आत्मा हो भन्ने यस्तो प्रकारको भावना, यसलाई भनिन्छ विपरीत भावना। परन्तु त्यो आत्मतत्त्व कस्तो छ? अहम ब्रह्मास्मि यस्तो प्रकारको ज्ञान भयो भने संशय, असम्भावना, विपरीत भावना यी सम्पूर्णहरूबाट रहित भएर भएको हुन्छ। त्यस्तो प्रकारको म हुँ भन्ने जसले जान्दछ त्यही जीवन मुक्तो भवति इति, त्यो जीवित हुँदाहुँदै मुक्त हुन्छ। जबसम्म उसको प्रारब्ध कर्म छ, प्रारब्ध कर्म नष्ट नभएसम्म आफ्ना प्रारब्ध कर्महरू फल भोग्नको लागि शरीर धारण गरेको छ, तर उसलाई कहीँ पनि दुःखको प्रतीति, राग द्वेष आदिको प्रतीति हुँदैन। त्यो व्यक्तिलाई के भनिन्छ? जीवनमुक्त भनिन्छ। त्यो जीवनमुक्तको स्थिति अब यहाँ हामीहरूले आजसम्म के गर्यौँ? आद्य जगद्गुरु भगवान शङ्कराचार्यद्वारा विरचित आत्मानात्मविवेक यो प्रकरण ग्रन्थलाई लिएर आजसम्म चिन्तन गऱ्यौँ। अब यो चिन्तन गर्दै गर्दा अब के भयो, कसो भयो, हैन त? अब कुनै कुनै कुरा राम्रा पनि भयो होलान्, कुनै कुनै नराम्रा पनि भयो होलान्, हजुरहरूलाई कसै कसैलाई त्यस्तो त्यस्तो केही पनि लागेको होला, होइन त? अब यसमा के हो भन्नुहुन्छ भने धेरै जन्मको पुण्यको प्रभावले हामीहरू यहाँ एकत्र भएर यो चिन्तन गर्ने सुअवसर हामीहरूलाई प्राप्त भयो। यसको लागि पहिला परमात्मालाई कृतज्ञता ज्ञापन गरौँ, धन्यवाद दिउँ। अनि त्यसपछि दोस्रो नम्बरमा यो जाउलाखेल सत्सङ्ग परिवारले यो प्राणीलाई अनि यहाँ आएर बोल्ने अवसर दियो सत्सङ्ग परिवारले। त्यसकारण सत्सङ्ग परिवारले यो अवसर नदिएको भए पनि मैले पनि चिन्तन गर्न पाउने थिइनँ। पुरै वास्तवमा हेर्ने भने आद्यपान्त हेरेको पनि थिइनँ, यहीँ आएर हेर्ने अवसर मिल्यो, थोरै थोरै यताउता हेरे पनि त्यो अवसर पनि हजुरहरूले मिलाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद। अनि स्थान स्थानबाट आएर, किनकि अगाडि श्रोता नहुने हो भने कसलाई सुनाउने हो? सुन्ने मान्छे नहुने हो भने आउँदैन। सुन्ने मान्छे एकदम सावधान भएर त्यसपछि बुझेर अलिकति रस लिएर सुन्नुभएको छ भने अझ सुनाम, अझ सुनाम, अझ सुनाम हुन्छ। तर सुनाउने इच्छा पुरा त भएको छैन, तर अब के गर्ने, अब समितिको पनि आफ्नो आफ्नो समस्या होला। अब अध्यक्षजी, अब अर्को समस्या के भन्दाखेरि तर समितिका पुरै मान्छेलाई चिन्न पनि पाइएन कि दुःख त। अब को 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 अध्यक्षजी अनि उपाध्यक्ष दुई तिनजना हुनुहुन्छ र को को एक दुईजनालाई अलिअलि, अनि महासचिवजीलाई, अरू त को हो को हो यसमै अँधेरामा के अरे धुलामा लाठी हाने नै के हो के हो जस्तो भयो। अब यस्तो नभइदिए अझ राम्रो होइन, सबै उपस्थित हुनुभयो भने अनि त्यसपछि अरू अरू पनि उपस्थित हुँदै हुनुहुन्छ, ठिक छ, उहाँहरूको त्यो पुण्य उदय नभएर होला, जसको उदय भएको छ उहाँहरूको उपस्थिति भयो र हजुरहरू सबै श्रोताहरूको सद्भाव सहयोगको कारणले पनि यो सत्सङ्ग निर्विघ्नतया सम्पन्न भयो। अब यस्ता यस्तो टाढा टाढा पुगेर कहाँ कहाँबाट आउँदै गर्दा पनि हुन्न कि हुन्न कि हुन्न कि भन्दा भन्दै पनि समय आइपुगेर कहीँ केही समस्या भएको छैन। हिजो आज पनि त्यस्तै दौडी दौडाउनै थियो, हुँदाहुँदै पनि हामी समयमै पुगियो। बिचबिचमा त्यस्ता त्यस्ता स्थितिहरू भए। श्रेष्ठ कार्य गर्नको लागि प्रारम्भ गऱ्यौँ भने यी सानातिना विघ्नहरू त्यहीँ मेचिन्छन्। त्यो भएर दृढ निश्चय गरेर अगाडि बढ्दै गयौँ भने हामीहरूको यो आध्यात्मिक मार्ग प्रशस्त हुन्छ, हामीहरूको जन्म सफल हुन्छ, यसमा कुनै पनि सन्देह छैन। अब सत्सङ्ग परिवारलाई त जति धन्यवाद दिए पनि, जति जे जे भने पनि कमी हुन्छ, किनकि यो सत्सङ्गको सुगन्ध केवल स्वदेशमा मात्रै होइन, विदेश विदेशमा पनि फैलिएको छ। जसरी श्रीखण्ड चन्दनको सुगन्ध हावाले के गर्छ, ठाउँ ठाउँमा पुर्याइदिन्छ, त्यस्तै प्रकारको यो यहाँको सत्सङ्गको सुगन्ध सबै ठाउँमा पुगेको छ। त्यो अगाडि पनि पुग्दै जाओस् अविच्छिन्न रूपमा, अनि श्रोताहरू पनि विज्ञ बन्दै जाउँ, अनि वक्ताहरूले पनि लटरपटर गरेर होइन, अलिकति परिश्रम गरेर विचार गरेर भन्दै जाउँ, किनकि विचार गरेर परिश्रम गरेर भोजन पकाइयो भने त्यो बाँड्ने बेलामा आनन्द आउँछ कि। अब यदि लटरपटर गरेर पकाएको हो भने कस्तो छ कस्तो छ बाँड्न नै आनन्द आउँदैन। त्यो भएर आनन्दले पकाउने बेलामा भाँडा माझेर चम्काएर, धुनुपर्ने के के हो सबै धोएर चटक्क पारेर यदि पस्किन थाल्नुभयो भने भोक नलागेर खाम खाम त्यो तामाको भाँडो हुन्छ नि, तामाको भाँडो, त्यो तामाको भाँडो माझेर चम्काएर त्यसमा पानी राख्नुभयो भने भर्खरै एक दुई गिलास पानी खाएर आए पनि फेरि जाउँ हुन्छ, त्यो भाँडो चम्केको छ भने। अनि कालो भाँडो छ भने प्यासै लागेको भने भयो अन्त्य गरेर खाउँदा भन्ने खाले हुन्छ। हो, त्यो भएर हामीहरू पनि के गरौँ, यो तामाको भाँडालाई खरानी लगाएर कागती लगाएर चरी अमिलो पाइन्छ आजकल, छैन यतातिर, कतै खाली ठाउँ भएको आउँथ्यो त्यो चरी अमिलोलाई लगाएर त्यसलाई तामाको भाँडालाई चम्कायो भने अनि त्यसमा पानी पिउँ पिउँ हुन्छ। त्यस्तै हाम्रो यो अन्तःकरण पनि के हो, एउटा तामाको भाँडो। यो सुगन्ध अथवा यसको सुन्दरता बाहिरबाट ल्याउनु पर्दैन, यहीँ छ। तर के गर्नु पर्यो, मस्काउनु पर्यो। मस्काएर त्यसलाई हामीले चम्काउन सकिन्छ। यही सत्सङ्गको माध्यमले त्यो मस्किन्छ। अब हजुरहरू सबै यो मार्गमा लागिरहनु भएको छ। अब राष्ट्रदेव पशुपतिनाथसँग, हरिहर भगवानसँग मैले यो प्रार्थना गर्छु कि हजुरहरू सबैको मार्ग प्रशस्त होस्। अनि अब यो बिचमा उही कुरा भने नि मैले भान्सेको, भान्सेले भान्सामा जे जे पकाएको छ खाने मान्छेले सबै खानुपर्छ भन्ने छैन। भान्सेले पकाएको मध्येमा जो आफूलाई मिठो लाग्छ त्यो खाने हो, मनपर्ने नपर्ने चिज आयो भने यस्तो गरिदिनु त हो नि, मन नपर्ने आयो भने यस्तो गर्ने, मनपर्ने आयो भने खाने। त्यस्तै यो भान्साबाट के के पस्किएका छन् ती पस्किएका कुराहरू पनि हजुरहरूलाई जो जो राम्रो लाग्छ, स्वादिष्ट लाग्छ त्यसलाई लिएर ग्रहण अनि धारण गर्दै जानुहोला, मनन चिन्तन गर्दै जानुहोला। अब अलि नराम्रा, धेरै खुर्सानी परेका, नुन परेका होइन इत्यादि इत्यादि डढेका त्यस्ता त्यस्ता भयो भने त्यसलाई पन्छाउँदै जानुहोला भन्ने प्रार्थना गर्दै, अब जीव अज्ञानी हुन्छन्, त्यहाँबाट केही केही पनि हुन सक्छन्, त्यसलाई के गर्नुहोला, यस्तै हो भनेर टालिदिँदै अगाडि बढ्दै जानुहोला। एउटा कुरा यो ख्याल गर्नुहोला, कुनै पनि कार्य हामीहरूले प्रारम्भ गरेका छौँ भने सानातिना विघ्नहरू आए भनेर त्यो कार्यलाई नछोड्नुहोला। श्रेष्ठ व्यक्तिले कुनै पनि कार्य प्रारम्भ गरे भने सानातिना विघ्नहरूको मतलब नगरिकन अगाडि बढ्छन्। नियम छ, श्रेयांसी बहुविघ्नानि। श्रेय कार्य गर्न प्रारम्भ गऱ्यौँ भने धेरै प्रकारका विघ्नहरू त्यहाँ आउँछन्, तर विघ्नै पुनः पुनरपि प्रतिहन्यमाना प्रारभ्य चोत्तम जना न परित्यजन्ति। विघ्नहरू बीच बीचमा आए तापनि उत्तम जनले जो कार्य प्रारम्भ गरेका छन् त्यो कहिल्यै छोड्दैनन्। हजुरहरू यो मार्गमा प्रवृत्त हुनुभएको छ, यो आध्यात्मिक मार्गलाई कुनै स्थिति आए पनि नछोड्नुहोला। ती आउँछन् भने परीक्षा लिन आउँछन्, यो मनले गएको हो कि देखाउन गएको हो कि भनेर परीक्षा लिनको लागि आउने हुन्। यदि हजुर दृढ निश्चय गरेर आउनुभयो भने ती समस्याहरू सबै आएर टकराएर उछिटिएर उता जान्छन्, कसैले केही गर्न सक्दैनन्। हामी लक्ष्यमा अगाडि बढिन्छ, त्यो बढ्ने शक्ति सामर्थ्य हामीहरूलाई परमात्माले दिनुहोस् भन्ने प्रार्थना गर्दै सबैलाई नमन गर्दै, अनि त्यसपछि हाम्रो नजिकैमा आएको शुभ विजयादशमी, त्यसपछि गएर शुभ दीपावली तिहार इत्यादि, अनि त्यसपछि अब नजिकैमा पितृ विसर्जनको कार्यक्रम पनि आउँदैछ। सम्पूर्ण पितृहरूको आशीर्वाद पनि हामीहरूमाथि रहिरहोस्, किनकि पितृहरूको जबसम्म आशीर्वाद भएन भने पनि हामीहरूको कुल परम्परा राम्रो हुँदैन, वंश परम्परा अविच्छिन्न रूपले चल्दैन। अविच्छिन्न रूपले चलाउनको लागि पितृहरूको पनि आशीर्वाद कृपा चाहिन्छ। सबै देवी देवताहरूको आत्मकृपा, शास्त्र कृपा, गुरु कृपा हजुरहरू सबैलाई थाहा छँदैछ, सबै चाहिन्छ। यो सबै प्राप्त होस्। माता जगदम्बा दुर्गा भवानीको पनि हामीहरूमाथि कृपा भइरहोस् भन्ने प्रार्थना गर्दै पुनः सबैलाई शुभकामना प्रदान गर्दै सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आजको सत्सङ्ग अथवा यो आत्मानात्मविवेक प्रकरण ग्रन्थको जो चिन्तन चलेको थियो यसको समापन गरौँ। हरि ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, देवघाट धाम को, काली गंडकी माता को, त्रिशूली माता को, नारायणी माता को, नेपाल आमा को, राष्ट्रदेव पशुपतिनाथ को, भक्त का भगवान को, भगवान का भक्तहरूको, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो।
सच्चिदानन्द भगवानको, सद्गुरुदेवको, सत्संग परिवारको, समस्त भक्तहरूको।
अब अगाडिका कार्यक्रम।